सूर्यविनायक नगरपालिकाको वडा नम्बर 9 नङखेललाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको छ। नेपाल सरकारको बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अनुसार निर्धारण गरिएका 51वटा सूचक पूरा गरेपछि वडालाई औपचारिक रूपमा बालमैत्री घोषणा गरिएको हो। लैङ्गिक तथा सामाजिक समावेशीकरण शाखा प्रमुख विजया लक्ष्मी सुवेदीले घोषणापत्र वाचन गरेपछि नगर प्रमुख वासुदेव थापाले वडा अध्यक्ष भगवान खत्रीलाई घोषणापत्र हस्तान्तरण गरेका थिए। नगर प्रवक्ता तथा वडा नम्बर 7का अध्यक्ष रविन्द्र सापकोटाले वडा नम्बर 7 गुन्डुबाट सुरु भएको बालमैत्री वडा घोषणा अभियान वडा नम्बर 9 र 10को घोषणासँगै नगरका सबै वडामा सम्पन्न भएको जानकारी दिए। उनका अनुसार प्रत्येक वडामा बाल सञ्जाल गठन गरी निर्देशिकाले तोकेको सबै सूचक पूरा गरेको छ। बागमती प्रदेशको अनुगमन तथा मूल्याङ्कनपछि आगामी भदौभित्र सूर्यविनायक नगरपालिकालाई नै बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्ने तयारी रहेको उनले बताए। कार्यक्रमका सभापति तथा वडा अध्यक्ष भगवान खत्रीले बालमैत्री वडा घोषणा सम्बन्धी प्रतिवेदन प्रस्तुत गरेका थिए। नगर उपप्रमुख सरिता तिम्सिना भट्टराईले बालबालिका, महिला, युवा तथा ज्येष्ठ नागरिक लक्षित कार्यक्रमलाई नगरपालिकाले प्राथमिकता दिँदै आएको उल्लेख गर्दै बालमैत्री नगरपालिका घोषणा हुन लागेकोमा खुसी व्यक्त गरिन्। जिल्ला समन्वय समिति भक्तपुरकी कार्यवाहक प्रमुख सुजाता बादे वैद्यले सूर्यविनायक नगरपालिकालाई बधाई तथा शुभकामना व्यक्त गर्दै बालमैत्री अभियानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आग्रह गरिन्। नगर प्रमुख वासुदेव थापाले आफ्नो पहिलो कार्यकाल भौतिक पूर्वाधार विकासमा केन्द्रित रहेको र दोस्रो कार्यकालमा मानवीय विकासलाई प्राथमिकता दिएको बताउँदै बालमैत्री नगरपालिका घोषणा नगरवासीका लागि महत्त्वपूर्ण उपलब्धि हुने बताए। घोषणा समारोहमा 5 जना बालबालिकालाई पुष्पमाला अर्पण गरी कार्यक्रमको उद्घाटन गरिएको थियो। कार्यक्रममा मदरल्यान्ड स्कुल, सरस्वती माध्यमिक विद्यालय, राम आधारभूत विद्यालय शिक्षा स्कुल, डिबेज प्री स्कुल र भुवनेश्वरी माध्यमिक विद्यालयका विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति दिएका थिए। अभियानमा योगदान पुर्याउने बाल सञ्जाल, विद्यालय, पत्रकार, स्वास्थ्य संस्था, रेडक्रस, सहकारी खानेपानी समिति, टोल सुधार समिति, सांस्कृतिक समूह तथा अन्य सङ्घ संस्थालाई कदरपत्र प्रदान गरिएको थियो।
के तपाईँ पायल्स, फिसर, फिस्टुला रोगदेखि चिन्तित हुनुहुन्छ? अब चिन्ता नलिनुहोस्। यहाँ वरिष्ठ आयुर्वेद डाक्टरहरूबाट पायल्स, फिसर, फिस्टुलाको आयुर्वेदिक पद्धतिबाट भरपर्दो उपचार गरिन्छ।